कस्तो पानीले ल्याङ गरो। उता चाहिँ पानी परिरहेछ, फेरि यता चाहिँ पानी नै परेको छैन रहेछ। हेलो साथीहरू, हामी चाहिँ आज धरान आएको छौँ, धरानको चिन्डे डाँडामा होइन। कमरेड शक्ति मेरो भाइ, मेरो साथी। वा, तर साँच्चीकै हामी त माथि नि, म त यस्तो देखिन्छ भनेर सोचेको थिइनँ त।
चिन्डे डाँडामा खास चाहिँ नाम चाहिँ वाबु चञ्चलीमा हो है, पहिला राखेको नाम चाहिँ। अनि
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, सेवा। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। फेरि पनि सदा चाहिँ आइसकेको छु हजुरहरूको माझ। म चाहिँ आज कहाँ जाँदैछु, के गर्दैछु, सम्भव भयो भने म देखाउनेवाला छु है हजुरहरूलाई। साथीहरू हेर्नु न कस्तो पानीले ल्याङ गरो। उता चाहिँ पानी परिरहेछ, फेरि यता चाहिँ पानी नै परेको छैन रहेछ। म चाहिँ ऱ्याङकोट ओढेर हिँडिरहेको छु कि लाज पो भयो। म चाहिँ यो ठाउँमा आइपुगेको छु, एक्लै छु, यात्रा गरिराखेको छु होइन। हेर्नु त, अब म यो ऱ्याङकोट खोल्छु अनि प्याक गरेर फेरि हिँड्छु। म एक्लै छु, त्यो भएको कारणले तपाईँहरूलाई म देखाउन सक्दिनँ। म कहाँ कहाँ बिसाउँछु त्यहाँ त्यहाँको चाहिँ देखाउँछु। हस्, हेर्नु न साथीहरू, म चाहिँ रेडी भएँ होइन, ऱ्याङकोट राखेँ। अब फेरि यात्रा गर्नेछु। म कहाँ पुग्छु, के गर्छु, म देखाउने छु, को कोसँग भेट्छु होला सायद है त साथीहरू। मेरो सब काम हुनेछ आज। हेलो साथीहरू, हामी चाहिँ आज धरान आएको छौँ, धरानको चिन्डे डाँडामा होइन। कमरेड शक्ति मेरो भाइ, मेरो साथी, के भन न।
उता चिन्डे डाँडा त देखाउ न, यहाँनिर
ल, हामी चाहिँ यहाँनिर आएको छौँ होइन। पुरा यो पानीले पनि स्वागत गरिराखेको छ हामीलाई चाहिँ। पानीले स्वागत त गरेको भन्नु पऱ्यो होइन, त्यो महसुस भइरहेछ मलाई चाहिँ।
क्यामेरा चाहिँ कता फर्काएको ल्या किन हो खास यस्तो क्या, भन भन भन।
तपाईँतिर हौ। अनि म चाहिँ के भन्नु न, म चाहिँ खासमा अलिक स्वास्थ्यमा गडबड भएर चाहिँ धरान घोपामा आएको थिएँ। त्यहाँको चाहिँ मैले देखाइनँ हजुरहरूलाई, किनकि म एक्लै ड्राइभर भएको कारणले चाहिँ देखाउन सकिनँ। अहिले चाहिँ मेरो कमरेडले यहाँ हेल्प गर्नुभयो, यहाँसम्म मलाई जाऊँ भन्नुभयो। अनि यतातिर उकालो चढियो, हेर्नुहोस् यो खोटाङ जस्तै लागिरहेछ हौ मलाई त। तर
यो अलिक माथि नै भयो नि त।
अनि यस्तो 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 छौँ हामी चाहिँ।
यस्तो सुन न, अब यो चाहिँ होइन, यता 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 सुन कुरा।
हजुर भन्नु।
यो चाहिँ खास चाहिँ अब चिन्डे डाँडा पहिलोचोटि आएको नि त, यो खास किराँतीहरूको लागि अब पवित्र भूमि बन्न आँटेको छ क्या। यहाँ चाहिँ सुम्निमा पारुहाङको विशाल प्रोजेक्ट प्रतिमासहितको किराँत सभ्यता संस्कार संस्कृति चाहिँ अध्ययन गर्ने ठाउँ बन्दैछ क्या यहाँ।
हजुर,
यहाँबाट चाहिँ किराँती भूमि धरान स्पष्ट देखिन्छ। यहाँ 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 बसेको छिन्।
अलिक परबाट होइन, अलिक परबाट जाऊँ न,
अब ऊ त्यो डाँडा देखाउ त, ऊ त्यो
देखिँदैन त राम्रो।
होइन, त्यत्तिकै त्यत्तिकै होस्। हो यो माथिको डाँडा, यो डाँडा चाहिँ किराँत राजाहरूले चाहिँ राज्य गरेको ठाउँ जहाँ गढी बनाएको थिए।
पख्नु ल एकपल्ट।
यो डाँडा जुन छ नि, जीवनी कमरेडलाई अलिक स्वास्थ्यमा राम्रो छैन रहेछ, समस्या आएको रहेछ। अनि यो ठ्याक्क यो डाँडा विजयपुर गढी दरबार डाँडा हो है, जहाँ चाहिँ किराँती अन्तिम राजा बुद्धिकर्ण राईले राई थियो अरे भन्ने चाहिँ इतिहासमा पढ्न पाइन्छ। यो देखेको बेगर चाहिँ फुस्रे है, फुस्रे डाँडातिर हो। अनि यो यहाँनिर पानी आज पऱ्यो नि, एकदम शुभ सायद क्या तिम्रो लागि।
म नयाँ मान्छे
नयाँ मान्छे या त बाटो लाग्दा बाटो हिँड्दा किराँती चलन भनाइ छ नि, पानी पऱ्यो भने चाहिँ एकदम शुभ हो नि त। किनभने पानी नै हो सबैभन्दा ठुलो जीवनको उ त हो नि त आधार। जस्तै हाम्रो पुर्खाहरू पनि कस्तो थियो भने जहाँ जहाँ पानीको स्रोत थियो त्यहाँ त्यहाँ बसेका थिए नि त पहिला, त्यस्तो होला।
हो कमरेड।
अनि अहिले हो।
डाँडा पाखा लेकतिर छोडेर होइन, बेसीतिर त
अनि अहिले चाहिँ यहाँनिर के छ भने पानी परिरहेको छ, धरान चाहिँ पानी परेको छैन। हेर्नु है मुनितिर चाहिँ यो खोला, खोलादेखि यता चाहिँ पानी पर्दैछ, उता चाहिँ पानी परेको छैन।
दामी देखिँदो रहेछ
आउनु अब यहाँनिर जस्तै सोइल टेस्टहरू हुँदैछ अरे यहाँनिर, यो ठाउँतिरै बन्छ, यो ठाउँतिरै बन्छ। अब तल जाउँ ल एकचोटि सुरुमा। अनि यो दृश्य तल्लो अघि हामी गोपा गयौँ नि, कुन हो देखाउँदा गोपा?
घोपा। ऊ यो नयाँ बन्दै गरेको
देखाउ त।
हो, त्यो नयाँ बन्दै गरेकोदेखि यता यो सबै गुफा।
त्यो चाहिँ के बन्दै गरेको भनेको सुनेको थियो।
के चाहिँ सुन्यौ?
ए अस्ति उसँग बहिनीसँग हस्पिटल जाँदा अस्ति पनि म आएको थिएँ कि त्यो बिरामी भएर फेरि बल्झियो नि त, त्यही भएर आएको।
हजुर,
त्यतिखेर चाहिँ मेरो नन्द बहिनीले भन्नुहुँदै थियो के को हस्पिटल अरे त्यो, ए मुटु सम्बन्धी भनेको भन्नुभएको थियो।
मुटु, हजुर, मुटु सम्बन्धी चाहिँ त्यहाँ उपचार हुन्छ अरे।
त्यही भएर मात्र मैले यो भनेको, नत्र म अलिक अन्जान छु धरानको।
ठिक छ त। अनि यो यहाँबाट देखिने धरान चाहिँ यस्तो सुन्दर देखिन्छ है। अनि अघि तपाईँ र म त्यही रातो रातो छ नि यो सेतोदेखि यताको त्यहाँनिर अस्पताल, तपाईँ त्यहाँनिर उपचार गराउनु भयो। अनि उ त्यो गल्फ कोर्ट भन्दै थिएँ नि मैले, ऊ त्यो हरियो हरियो देखिरहेको छ नि, हो त्यहाँ हो गल्फहरू चाहिँ हुन्छ।
ए
धरान त्यहाँदेखि मुनि त हरियाली, अनि त्यहाँदेखि अलिक मुनि गएपछि चाहिँ काला बन्जाराहरू सुन्नुभएको छ नि, काला बन्जारा हो तिनीहरू।
त्यहाँभन्दा उता चाहिँ हरियाली हो।
अब यो ठाउँहरू भन्नु त तपाईँ कताबाट आउनुभयो आज?
म ऊ त परको पुल तरेर आएँ हो।
हजुर, हो, चिन्नु हुँदो रहेछ।
चिन्छु नि त्यति।
जस्तै अहिले घाम लागेको भए झनै राम्रो दृश्य देखिन्थ्यो होला है।
अन्त कहाँ माथि आकाशमा जस्तै लाग्यो त मलाई त, उतादेखि कस्तो साँच्चीकै रमाइलो लाग्यो। म नआउने भनेको हाम्रो कमरेडले जाऊँ भन्नुभयो, त्यही भएर आएको। रमाइलो लाग्यो, दामी दामी।
रमाइलो लाग्दैछ है तपाईँलाई? खास के चाहिँ रमाइलो लाग्छ? दृश्य, भ्यू नै है।
कहाँ आकाशमा भए जस्तो क्या।
हो, फेरि थाहा छैन हाइट त त्यस्तै होला नि, 1100-1200 त छैन होला, 800-900 होला।
कति हाइट हो यो? तलतिर त कहाँ उता हाम्रो गाउँतिर, हाम्रो चाहिँ सँगै है फेरि घर।
हजुर
हाम्रो त्यो छिमेकी गाविस होइन कि कसो कमरेड?
हजुर, हो, एउटै पालिका।
एउटै पालिका पर्छ। अनि चाहिँ अब उहाँको बसाइ धरान, मेरो गाईघाट, बिचमा मेरो कामले म बिरामी भएको उसले यसो हेल्प गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई है।
हजुर, त्यस्तो पनि बोल्छन्।
होइन हो नि।
अनि यहाँनिर यो स्टेडियम हो, अघि हामीले हेरेको थियौँ नि स्टेडियम हो यो स्टेडियम। अनि प्याराग्लाइडिङ यहाँबाट हुन्छ, यहाँबाट हुर्र कुदेर जान्छ, उडेर तल जान्छ।
ए यहीँबाट पो है साथी,
हजुर हजुर, तपाईँलाई मनपर्छ प्याराग्लाइडिङ
मनपर्छ हौ, तर एकपल्ट गर्नु मन डर लाग्छ होला है।
गर्नु मन छ? बन्जी जम्प, बन्जी जम्प,
अरूले गरेको देख्दा त्यो उड्नु चाहिँ मजा होला, त्यो बन्जी जम्प त डर पो लाग्यो मलाई।
बन्जी जम्प गर्नु सक्नुहुन्न? म यो प्याराग्लाइडिङ बन्जी जम्प दुइटै डर लाग्छ, किनभने अब
होइन त्यो त त्यो उमा यस्तो बाँधेर उडेको भइन्छ नि त, त्यो त बन्जी जम्प त एकैचोटि तल झर्दा त
बाँधेर उड्यो भने त्यो प्यारासुट फाट्यो भने त के गर्ने जस्तो पनि लाग्छ नि त।
नौ राष्ट्रिय गेममा एक्सिडेन्ट भयो नि त पोखरामा, गेमै स्थगित भयो।
हो हो,
साथीहरू हामी चाहिँ अर्को स्टेप अरे यो, हामी चाहिँ जाँदैछौँ। हाम्रो कमरेड अगाडि अगाडि हुनुहुन्छ। मलाई त तर क्यामेरा समाउनै अप्ठ्यारो लाग्यो त्यसरी त।
हुन्छ ल्याउ न। यो तिमीलाई थाहा छ लेमन ग्रास भन्छ क्या, यो चाहिँ कस्तो मिठो बास्ना आउँछ यो चाहिँ।
ए यो
अनि चियामा खान्छ नि, चियामा हो त्यो, हो त्यसको लागि यो चाहिँ मजाको हुन्छ क्या।
ऊ जस्तो होइन सुनेको सुन्न चाहिँ। वा तर साँच्चीकै हामी त माथि नि, म त यस्तो देखिन्छ भनेर सोचेको थिइनँ त।
आउनु मान्दै थिएनौ पो।
सबैले आउँदै आउनु मानेको थिइनँ। धन्यवाद धन्यवाद, यति राम्रो ठाउँमा ल्याइदिनु भयो भाइ। हाम्रो युवा नेता ओ किराँतको अझै वरिष्ठ के हो तपाईँ किराँतको भनिदिनु।
मलाई भन्दा आज त्यस्तो छोडिदिउँ क्या। यो दृश्य चाहिँ कैद गर आज। मलाई मेरो बोलीभन्दा नि यो दृश्यहरू हेर आनन्द आउने।
तिम्रो बोलीले पनि हुन्छ नि हौ, तिम्रो बोलीले पनि हुन्छ नि हौ।
हजुर, साँच्चीकै आनन्द आउने खालको ठाउँ छ क्या यो चाहिँ।
हो क्या रहेछ, हेर न यस्तो त देखिन्छ।
केही हुँदैन, नथिङ is happen क्या। ल गर लियाङ त नि
हो लियाङ। ल साथीहरू हामी चाहिँ high top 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 टपमा छौँ। यो त झन्डै भेरेटार जति नै रहेछ हौ नि।
अलिक होचो छ
आमामा यस्तो दामी देखिएको छ, कसम मन पऱ्यो मलाई त। पानीले बिचमा चाहिँ कस्तो पानीले कुट्यो, झन्डै बिचबाटै फर्केँ। अझै आउनु मानेको थिइनँ म त। तपाईँले ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो मोबाइल पनि अलिक यस्तो भएकोले अझै यहाँभन्दा पनि अझै खुल्ला आँखाले हेर्नलाई चाहिँ मजा भइराखेको छ। त्यही पनि तपाईँहरूले मिलाएर बुझिदिनु होला, मिलाएर हेरिदिनु होला भन्न चाहन्छु कि कसो कमरेड?
एकदम एकदम। जस्तै अब आँखाको शीतलताको लागि चाहिँ आँखालाई शीतल दिने ठाउँ चाहिँ छ क्या यो, शीतल चाहिँ हुन्छ।
रहेछ। पत्याएको थिइनँ हौ साँच्चीकै मैले चाहिँ।
जस्तै अनि कि रातिको दृश्य झन् एकदम मजाको देखिन्छ। एकचोटि हामीले पहिला राति 10-12 बजीतिर निस्केर पनि गरेको थियौँ। यता देखाऊ, हैनाको गीत गाएको ठाउँहरू त यो यहाँदेखि यता चाहिँ धरान हो, त्यो बाजागडा भन्छ त्यसलाई होइन।
त्यो ऊ के ठाउँ यो गीत गाएको?
यहाँ चाहिँ परतिर चाहिँ पानमारा हो क्या, फेरि पानमारा। अनि ऊ त्यो डाँडा छ नि, त्यो डाँडादेखि परतिर चाहिँ।
ल साथीहरू, हामी चाहिँ पानी पर्यो, तपाईँहरूलाई डाँडा काँडा
एकछिनमा देखाउनुपर्छ।
सहर देखाउँदा देखाउँदै एकछिन यहाँ बस्छौँ। पानीले लास्टै च्यालेन्ज दियो, कुदौँ कुदौँ कुदौँ। हैट, बिरामी मान्छे त्यसै झन् भिजेर त भएन। आमामामा,
अहिले चाहिँ हामी के भन्छ अविरल पानी परेर चाहिँ यहाँ निस्किरहेको छौँ। अनि अब यहाँ चाहिँ हामी खै त गाईघाटको पैसाले सबै खाजा खानुपर्ने भयो।
के खाने?
भात त भर्खर खाएर निस्केको हामी होइन। अब यताको दृश्य हेर्ने हो भने यस्तो पानी परिरहेको छ। यता फेरि तपाईँहरू जो कोही पनि यहाँ आएपछि चाहिँ बस्ने खाने खाजाको चाहिँ व्यवस्था हुन्छ, कटेजहरू साथै छ, त्यही भएर ढुक्क बस्दा हुन्छ।
मान्छे के खाने?
अनि यो दृश्यहरू यस्तो हेर्नुको लागि चाहिँ आउनुपर्छ एकचोटि जो कोही पनि यो पवित्र भूमिमा। अब चाहिँ यो हाम्रो लागि चटपटे आइसकेको छ है। यो चाहिँ चटपटे चिन्डे डाँडामा, खास चाहिँ नाम चाहिँ वाबु चञ्चलीमा हो है, पहिला राखिएको नाम चाहिँ। अनि त्यहाँनिर चाहिँ यो चटपटे आएको छ। यहाँनिर चाहिँ यो मिठो पाउँछ। यो चटपटे चाहिँ कसरी खाने भने यहाँनिर तलतिरको दृश्य हेर्ने अनि चटपटे खाने। अब हामी खान्छौँ भने त कमरेड, हाम्रो कमरेडलाई चाहिँ एकदम गाह्रो भइरहेको छ।
खानु मलाई के नदेखाउनु न,
कमरेड चाहिँ बिरामी हुनुहुँदो रहेछ, एकदम खोकी चल्ने हो त्यस्तो हुँदैछ।
त्यो तपाईँलाई मात्रै हो, तर म बिरामी मान्छे खाँदिनँ नि।
तपाईँ नि खानुहुन्न अरे उहाँ चाहिँ, बेसी भएछ फेरि यो।
तर औषधि खाएको छुइनँ कि, चेकअप चाहिँ गरेको छु। अब यो लास्ट आज खाएर अनि खाँदिनँ,
अझ औषधि खाने होइन त, चाँडो ठिक हुनुपर्छ है तपाईँ।
मजाले निको हुन्छ।
ल अब हामी सुरु गर्छौँ। अनि यसपछि हामी पानी सेम्ताउँछ। यो पानी आकाशमा परिरहेको छ, सेम्ताएपछि चाहिँ हामी फेरि एकछिन दृश्यहरू कैद गर्छौँ होला कि नगर्नु ने?
गर्नुपर्छ।
दृश्य कैद गर्ने अनि तपाईँको तस्बिर पनि कैद गर्नुपर्छ।
बल्ल बल्ल आएको है,
यो चाहिँ चिन्डे डाँडाको मोटो खालको चाउमिन तपाईँलाई मनपर्छ कि होइन?
मनपर्छ।
म खासमा चाहिँ यस्तो मोटो खालको चाहिँ थुक्पा चाहिँ मनपर्छ, चाउमिन पनि ठिकै लाग्छ। ल यो झरिगयो। अनि त्यो झिर्ने खालको थुक्पा दियो भने चाहिँ मलाई मन पर्दैन क्या, त्यो चाउमिन जस्तो लाग्छ क्या
त्यो चाउमिनको लागि हो नि त विशेष गरेर अरे होइन,
हो त। अनि त्यो चाहिँ खासै मन पर्दैन। अब हामीले चटपटे सकायौँ, अब यो चाहिँ खाँदैछौँ। तपाईँहरू चाली नै गर्ने त होला नि कि के हो कमरेड?
नगर्नु होला चाली, पेट दुख्छ।
बुढी दुख्छ नि फेरि, एक ब्लर देखियो।
ए के हो यो?
हुन्छ हुन्छ, के हुँदैन, ल खानुहोस्। अब खान्छौँ।
खाम
पानी पनि सेम्तायो। अब यता एकछिन फोटोसोटो खिच्ने,
सेम्तायो, सेम्तायो भनेको सबैले नबुझ्नु होला नि।
पढ्नु छोड्यो होइन, अनि तस्बिरहरू कैद गर्ने अनि झर्ने हुन्छ। खाँदै गर्नुहोस्।
हेलो हेलो, यावाची शक्तिची भनेको त हरू पो हो त होइन, किन चिराखेको?
डिप मिनिङ छ नि यार।
हामी चाहिँ वाबुक डाँडामा के के हो, चिन्डे डाँडामा आएर खाजा खायौँ, पानी परेर निकै बेर बसाइ भयो है।
हो त,
अनि यतातिर फेरि निस्केको, अब अलिअलि यत्रो आएपछि बल्ल बल्ल आएको, एउटा यस्तै थोपडा भए पनि होइन जे छ।
तस्बिर त कैद गर्नु पऱ्यो होइन।
तर कहिले पनि नराम्रो नभन्नु र के म राम्रो छु, म जान्दा छु भन्नुपर्छ अरे होइन कमरेड?
हो, जस्तै आफूले नै आफूलाई नराम्रो भनेपछि अरूले झन् नराम्रो भन्छ क्या।
अरूले के भन्छ, यति राम्रो यति ब्युटिफुल मान्छे म कसरी चाहिँ अब फोटो एक दुईवटा कैद नगर्नु त भन्ने भयो।
अन्त
हामी चाहिँ निस्क्यौँ चाहिँ होइन है,
कडा हुनुहुँदो रहेछ तपाईँ, आगो आगो बोल्नुहुँदो रहेछ नि त।
कसरी छुइनँ कडा। यो सुन्दरतामा आएकोले प्रकृतिले पनि डाहा गरिराखेको छ होइन कमरेड? धरान देखाऊँ भनेको तपाईँहरूलाई हेर्नु त, अनि एक दुईवटा फोटोमा पनि कैद गरौँ भनेको डाहाले मर्नै आँट्यो यो बादल त, बादल के के विस्फोट हो यस्तो छ है साथीहरू। प्रकृतिले नै डाहा गर्छ मेरो खुसीमा, के भन्नु अरू त। तपाईँ चाहिँ किन उदास पाराले चाहिँ बस्नुभएको यत्तिको उमेरमा?
यो बादल खोल्छ अनि तलतिर एकचोटि तपाईँका साथीहरूलाई कैद गरौँ भनेको
मेरो साथी चाहिँ सुपर कन्ने है साथीहरू, कोही हुनुहुन्छ भने
सुपर हो नि। अब भगवान्ले खोज्यो कन्ने केटा शुद्ध कता छ है भनेर भन्दा पनि मलाई स्वीकार छ।
यता यता भन्नु न।
भो भो भन्दैन क्या, सरछ स्वीकार छ त्यस्तो।
ल खोटाङको चिसो पानी खाएको छोरो हो होइन?
तर फेरि हो, तर फेरि यो कन्नेपनलाई म त्यत्तिकै गुमाउनु पनि चाहदिनँ नि त।
यत्तिको चाहिँ हुनु पर्यो। आमामा कति राम्रो कुखुराहरू एकै खालको।
सल्लाहहरू
ल यस्तो छ है, अब के गर्ने नि हामी, झरौँ होला हौ, यो अब हट्दैन होला अहिले।
जानुको हर्छ एकैछिनमा हौ, 2 दिन मेरो हर्छ।
ल हटिजाऊ त भगवान्, इन्द्रदेव भगवान् हटाइदेऊ, के हौ यो यस्तो। ल बाई बाई चिन्डे डाडा खोकेर कस्तो भोइस भएको मेरो त।
गुलियो छ त तपाईँको।
हामी त गयौँ, अब फोटो खिच्नु भनेको पनि मौसमले साथ दिएन। यस्तै छ साथीहरू होइन। म चाहिँ गाईघाट जानुपर्ने छ, अब एक्लै छु, कता किडन्याप गऱ्यो भने पनि।
जहाँ गएँ म त्यस्तो होमसिक नै हुँदैन क्या, जहाँ गएँ मन अरिहाल्छ। मलाई त्यो एक ठाउँ मन नअरेको नि त भोजपुरमा मात्रै मन अरेन,
किन भोजपुरमा चाहिँ?
खै उदास लाग्दो लाग्यो क्या। फेरि
भोजपुरको कुन ठाउँ?
आमचोककै मुन्नी भेग हो, अनि त्यो फेरि म चाहिँ अलिक नेचर चाहिँ अलिक राम्रो होस् टाइप्स हो क्या, ठाउँ नराम्रो भयो भने प्रकृति चाहिँ अलिक राम्रो होस्, प्राकृतिक सुन्दरता चाहिँ होस् भन्ने खालको मान्छे। पिँडालु तिम्रो भाषामा के भन्छ, के भन्छ?
थाहा छ त यसलाई के पो पखै माफी भन्छ, याक
हजुर ल हामी चाहिँ योग भन्छौँ ल, यसलाई के भन्छ?
गाक्सी,
हामी चाहिँ गाँक्सी नै भन्छौँ हामी पनि।
गाक्सी याक। म चाहिँ प्योर बान्ता हो, मेरो घर पनि बान्ता हो, म माइती पनि बान्ता हो।
म चाहिँ उता उता हेर न, त्यो के भन्छ त्यसलाई,
कुन
त्यो मकोद्या त्यो यत्तेरिका त्यो यस्तो यस्तो सिमल हो, यो सिमली सकीको चाहिँ निगारहरू भन्छ, जारहरू भन्छ, मिठो भन्छ।
अम्लिस सिमल, सिमली निगार गुलिया होइन,
अनि त्यो भोजपुरमा क्या यसलाई के भन्छौँ
त्यसलाई पुष्टकारी
हामी? पनि पुस्ता गरी भन्छौँ, कतिले चिन्दैन रहेछ क्या पुस्ता भनेर।
होइन। हामी के अरे अब हाम्रो त नजिक नजिक पिया यो भएर पनि मिल्छ क्या हरेक कुरा।
अनि त्यो ठाउँमा चाहिँ बिहेमा गएको, साथीको काकाको बिहेमा बस्नै मन नलाग्ने क्या, लु कमरेड निस्केर जाउँ भन्छु एउटा कमरेडले मान्दैन हो, त्यो लाग्यो क्या।
त्यो ऊ जन्ती गएको भ्लग हालेको? ए त्यो त कता हाम्रो नजिक नजिकतिर जस्तै लाग्यो हौ, के ठाउँ हो?
यहाँदेखि अलिक मुनि सिन्द्राङदेखि यता पारी हौ।
ऊ देवनटार हो?
हजुर।
ए अनि हाम्रो त त्यही हो त, देवनटार र यो।
अनि मनै नअरिने। अनि फेरि अर्को कमरेडको गाउँमा जाँदा चाहिँ एकदम त्यो खोला नजिक रहेछ, खोला खेल्न पाएपछि मजा भइ नै हाल्यो है। खासमा बच्चा बच्ची त होइन, तर बच्चा बच्चीपन रहन्छ क्या जसमा पनि, होइन क्या, जोमा पनि त्यो बच्चा बच्चीपन चाहिँ रहँदो रहेछ क्या, जस्तै अब त्यस्तो हुँदो रहेछ।
बच्चै हो नि तपाईँ कमरेड। होला
ल अब चाहिँ खासमा हामी अब फर्किरहेको छौँ। लाइक जीवानीले भने जस्तो त्यो नेचरले अलिक राम्रो साथ दिएन क्या, डाहा गरेको जस्तै पनि होला। अब डाहा नै त के भन्ने, अब उसको पनि अब ड्युटी होला है, यता आउनु पर्ने, पानी पर्नु पर्ने
मिलाएर बुझौँ कहाँ जानुपर्ने, कसलाई पानी चाहिएको छ उसलाई होइन।
हो त्यस्तो। अनि ठाउँ चाहिँ साँच्चीकै राम्रो हो क्या, राम्रो छ।
अँ रहेछ, माने आउनु मानेकै थिइनँ म, यहाँ आएँ।
अनि
हाम्रो कमरेडले जाम कि जाम, अब कहाँ तपाईँले लानु त, बल्ल बल्ल आउनुभयो होइन भन्ने पाराले कुरा गर्नुभयो, ठिक छ।
मजा लाग्यो, खुसी लाग्यो। हजुर होइन, मैले अघि तिमीलाई भनेको थिएँ नि त, अब तिमी फेरि पनि आउनु त आउँछौ होइन, तर म हुन्छु कि हुँदैन भन्ने हो नि त।
हो
जस्तै म त फेरि अब करियर नबने पनि लाइफ चाहिँ सेफ ल्यान्डिङ होस् भन्ने सबैको चाहना हुन्छ नि त।
हो,
त्यो हिसाबले भरे के हुन्छ के हुन्छ, भरे कता पुगिन्छ कता पुगिन्छ त्यस्तो हो। आज पुगेर आउन भनेको, अनि कुरा मानिदियौ। अब तिमीलाई पनि धन्यवाद है त, यहाँ सँगै आउने मौका मिल्यो।
धन्यवाद। हस् कमरेड, तपाईँलाई पनि धन्यवाद धेरै धेरै, यत्रो माथि ल्याइदिनु भयो यति राम्रो ठाउँमा, कुहिरोले डाहा नै गरे पनि झलक्क अघि देख्न पाइयो होइन, मजा लाग्यो।
अब फर्क्यौँ है त, मजा लाग्यो है।
अब के
गर्नु न,
ल साथीहरू, अब म चाहिँ फर्किनु पर्ने हुन्छ गाईघाटतिरै होइन, रात परी जान्छ होला हौ मलाई त आज त।
पर्दैन।
अनि हाम्रो कमरेडले चाहिँ यता घुमाउनु भयो, खुसी लाग्यो। अनि माथि डाँडाबाट चाहिँ धरानलाई निहाल्न पाइयो। अब एक्लै हुन्छु, अब भिडियो सिडियो गर्ने कुरा भएन होइन। म चाहिँ
सुन न, सुन न, अब 8-9 वर्षपछि चाहिँ होइन म बिहे गरेँ भने निम्तो गर्छु, मेरो बिहेको ब्लग बनाउनुपर्छ है त।
ओके छ त। त्यतिखेर त म खतरा बा युट्युबर बन्छु के त। अहिले त यो मेमोरीको लागि यसो कैद मात्र गरिराखेको छु होइन।
हजुर, त्यति बेला तिमी खतरा भइसकेको
खतरा हो भन न त,
हुन्छौ नि। अब यत्तिकै मेहनत गर्ने मान्छे कसरी हुँदैन त?
हुन्छु कसम।
म जस्तो म घरमै सुतेर भिडियो गर्ने
मेहनत त म गर्दिनँ, मलाई आउँदैन, मलाई खासमा आउँदैन नि त, बोल्नु पनि लाज लाग्छ। यो पनि बनाउँदिनँ थिएँ होला, उहाँले नै मेरो कमरेडले नै चाहिँ बनाउनु कि बनाउनु भन्ने मेरो मात्र हो क्या।
होइन, भिडियो चाहिँ बनाऊ मैले भनेको हो कि, तर तिम्रो छ क्या त्यो वाक शक्ति छ।
थेत छैन,
वाक शक्ति हुने मान्छेले जसले पनि गर्न सक्छ क्या यो चाहिँ।
त्यस्तो छैन। मलाई चाहिँ अस्ति नै पनि भनेको छु कि युट्युब च्यानल खोल्ने
स्टार्टिङ गर्दाखेरि मैले हेरिरहेको थिएँ।
सुरुवात गर्नका रिजनहरू होइन, अब त्यस्तै हो, मिलाएर बुझ्नु।
हजुर, खासमा मैले पनि त्यसरी नै स्टार्ट गरेको थिएँ भिडियो त। अब कति नै बाँचिन्छ र, अब बाँकी उमेर 50-60 वर्ष होला, 50 वर्ष बाँच्यो भने 25 वर्ष सुतिन्छ, 25 वर्ष उठिन्छ होइन त।
त्यसरी। अनि त्यो भएको हिसाबले अब हाम्रो अन्तिम साससम्म पनि हाम्रो वैशाखका फोटोहरू भिडियोहरू देख्नु पायो भने हाम्रो आवाजहरू मात्रै सुन्नु पाउँदा पनि खुसीले 10 सेकेन्ड भए पनि आयु बढोस् जस्तो लाग्छ म चाहिँ। यो चाहिँ साँच्चै है, मैले मजाको लागि भनेको होइन है, मैले त्यही भएर भनेको।
हो साँच्ची त हो दाइ, त मजाक होइन, मलाई पनि त्यही लागेको।
तर अलिकति फेरि त्यसपछि च्यानल मोनिटाइज भएपछि अलिकति व्यावसायिकता पनि खोजिँदो रहेछ क्या, अब पैसा अलिअलि आउनु थालेपछि त्यो हुँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
मान्छेलाई सबै होइन, त्यही हो।
अनि म चाहिँ त्यतातिर पनि अहिले त घरिघरि अल्छी पनि लाग्छ, खतरा होइन म त सामान्य तिमान्य बिचरा बबुरो।
अनि तपाईँ त खतरा हो नि त।
तिमी कार्टुन हेर्छौ? शिशु मानु भनेको चिन्छौ?
हेर्दिनँ म कार्टुन त।
त्यही हो क्या शिशु मानु, डोरेमनको शिशु मानु क्या, यत्रो फुच्चे।
मेरो नानीहरूलाई चाहिँ थाहा छ।
ल कन्टिन्यू गर तिम्रो कुरा।
ल भन्दै साथीहरू अब कन्टिन्यू भन्दा पनि यहीँ इन्ड गर्न चाहन्छु। भन्दै न अलिकति इन्ड गर्नुभन्दा अगाडि मेरो च्यानललाई के के गर्नु
अब यस्तो हो, अब युट्युब भर्खर स्टार्ट गरिरहेको छ उसले, अब लोभ सबैलाई हुन्छ होइन।
काट्छु हौ।
जस्तै अब अलिकति एक खुर्किलो काटेपछि अर्को खुर्किलो काटौँ टाइप्सकै हुन्छ क्या। च्यानल बनिसकेपछि है युट्युब मात्रै भए पनि हुन्थ्यो नि, भिडियो डाल्नु मात्रै पायौँ होइन, त्यसो होइन 1000 सब्सक्राइबर पुगोस् न टाइप्सको हुन्छ नि त। फेरि
मलाई चाहिँ 1000 मात्र पुगोस् भन्ने चाहिँ लागिरहेको छ हौ, तर
ए हो पुग्छ तर, अनि 1000 पुगेपछि फेरि 4000 घन्टा पनि हेरिदियोस् मान्छेलाई जस्तो लाग्छ।
खोइ
अनि मोनिटाइज भएपछि त झन् मजा भइहाल्छ। अनि त्यसको लागि चाहिँ अब तपाईँहरू सबैजना जसले अब फर you पेजतिर आइपुग्यो भने भिडियो पुरै नहेरे पनि कम्तीमा सब्सक्राइब चाहिँ गरिदिनुहोस् न, उहाँको सपना 1000 पुऱ्याइदिनुपर्छ।
फाल्टै मजा छ।
1000 पुऱ्याएपछि 4000 पुऱ्याउनु मन लाग्छ, 4000 5000 पुऱ्याउनु मन लाग्छ है। अनि म चाहिँ कस्तो भयो भने युट्युब स्टार्टिङ अलिकति भनिदिउँ, म चाहिँ त्यही हो।
भन्नु।
अनि त्यही मेरो आयु 10 सेकेन्ड बढोस् भनेर चाहिँ बनाउँदै थिएँ हो त्यो। अनि दर्शन दाईले बनाउँथ्यो, उनीहरू चाहिँ ब्लग गर्थ्यो। अनि उनीहरू विदेश गएपछि अरे यार म पनि त त्यति कजिएर बस्नु भएन नि भनेर बनाउनु थालेको होइन। त्यो बनाउँदै बनाउँदाखेरि अनि टिकटक पनि अलिअलि लाइभ बस्थेँ क्या म, त्यो म बकम फुसे गफ दिएर भए पनि 50-60 जना हुँदाखेरि 1800-1900 जना पनि भेलिन्थ्यो क्या मान्छेहरू।
तपाईँ दिनुहुन्छ नि बकम फुसी होइन, राम्रै दिनुहुन्छ।
अनि तिनीहरूलाई गर्दाखेरि चाहिँ सब्सक्राइब गरिदिनुहोस् न है भन्दाखेरि मान्ने पनि क्या मान्छेहरू मानिदियो अनि सब्सक्राइब गरिदियो। अनि एउटा 3300 सब्सक्राइबर पुऱ्याएको थिएँ, ठ्याक्क एउटा आहारा र गोल्का हुँदै त्यसको अलिकति काटेर एउटा क्लिप मात्रै हानेको, कपिराइट स्ट्राइक हानेर च्यानल ब्यान गरिदियो।
त्यस्तो हुन्छ?
त्यस्तो हुन्छ नि त अर्काको भिडियोमा। म त हुरुक्कै भएँ, ए त नगर्नु पऱ्यो भने सोच्छु, फेरि होइन यार मेरो आयु त 10 सेकेन्ड बढाउनुपर्छ भनेर सोचेँ।
ए
गफ जस्तो हुँदैछ होला है, तर यो वास्तविक कुरा है।
मलाई होइन के मलाई त केही थाहा छैन नि त यस्तो बारेमा त, त्यही पनि म बुझ्ने कोसिस चाहिँ गर्छु।
त्यस्तो हुन्छ। अनि त्यसरी भएपछि चाहिँ अनि फेरि एक महिना जति ग्याप बसेँ। त्यसपछि फेरि एउटा टिकटकमा च्यानल बनाएँ, ठ्याक्क त्यही सेम नेम। नामहरू चाहिँ हामीले युट्युबमा बनाउँदाखेरि चाहिँ सजिलो खालको बनाउनु पर्छ है, सर्च गर्दाखेरि भेट्ने खालको क्या, मान्छे सर्च गर्दा ठ्याक्क भेट्छ क्या। जस्तो अप्ठ्यारो खालको नामहरू स्पेलिङहरू राख्यो भने त खोज्नै गाह्रो हुन्छ नि त। त्यस्तो सबैको फेरि फर you पेजमा जाँदैन, फेरि हामी यस्तो भ्यालु बाजे पनि होइन, होइन हामी एक के अरे के छ हजुर पनि होइन, हामी चोकतिर पनि होइन, होइन हाफ प्लेट चाउमिन 1 करोडवाला पनि होइन, होइन त्यस्तो भयो भाइरल भयो भने त कहीँ न कहीँ त्यो सबैले पुग्छ।
ठिकै हो होइन।
तर हामी जस्तो सामान्य मान्छेले त गाह्रै हुन्छ नि त, त्यस्तो भयो होइन। एक महिना ग्याप राखेपछि चाहिँ एउटा भिडियो बनाएर हालेको थिएँ, च्यानल बनाएर भिडियो हालेको थिएँ। एकछिनमै कति 40 मिनट कि कति मिनटमै 42वटा कति सब्सक्राइबर पुगिरहेको थियो क्या। त्यसले मेरो टिकटक भ्युज पनि निकै जान्थ्यो, 1200-1300 गए बस्थ्यो।
आजभोलि बस्नु न त, किन अब पुग्यो?
आजकल त अब त पुग्यो। अनि स्वार्थी भयो नि त।
मलाई पनि त्यस्तै स्वार्थी बनाइदिनु होला सबैजनाले भन्न चाहन्छु।
म स्वार्थी
अहिले चाहिँ अब के सकौँला, टाइम पनि अलिक टाइट छ कि म गाईघाट जानुपर्ने छ।
यो सिधाइदिउँ न
अहिले यहाँ धरानको माथि टुप्पोमा छौँ नि त, अब झरेर त्यस पछाडि एक्लै छु, फेरि बाटो अलिक टाढो भएको कारणले चाहिँ अब हाम्रो कमरेडले भन्नुभयो जे जे भन्नुभयो त्यही त्यही गरिदिनु होला भन्न चाहन्छु। भन्दै चाहिँ बाई, धन्यवाद।
सबैजना।